अब यस्तो त्यो त्यो पनि होइन, अब अघि पनि देखाएँ होइन।
हामी ओके my God स्वस्तिमा भनेर यस्तो चाहिँ हुँदैन होइन। अनि हाम्रो लाइक च्याटिङहरू चाहिँ एकदमै भइरहन्छ।
अनि त्यसपछि अब केही कुरा मलाई थाहा भयो भने यस्तो यस्तो, यसले के थाहा भयो, ए यस्तो यस्तो।
या
म 5 मिनट भ्याउने मेकअप पनि गर्न सक्छु, म 3 घन्टा लगाएर मेकअप गर्न पनि सक्छु क्या। त्यो डिपेन्ड्स कस्तो टाइपको।
फेरि एउटै देखिन्छ।
एउटै हो देखिने चाहिँ, देखिने चाहिँ एक्ज्याक्टली एउटै हो कि, एउटै नै हो क्या।
मेरो चाहिँ एकदमै सामान हराउँछ र म एकदमै
अनि जहिले कम्प्लेन गर्छ मलाई, ए मेरो यो फाउन्डेसन हरायो, मेरो यो हरायो भनेर मलाई टेक्स्ट गरेर आउँछ।
अनि अहिले चाहिँ अलिक डर लाग्छ मलाई मान्छेहरू मेरो रुममा लिएर जान।
अनि अहिले अलिकति लक गर्न लागेको छ।
भन, म कम्प्लिट गरिदिन्छु, तिमी भन।
बोल्ने नायिकाहरू हुनुहुन्छ, त्यही भएर
म कम्प्लिट गर्छु, तिमी भन।
ल भन त भन त भन।
होइन, हामी चाहिँ लाइक अप टु डेट भइरहन्छ होइन।
होइन यस्तो
$96
अराउन्ड 9,000 10,000।
या काइन्ड अफ एउटा फाउन्डेसन
मलाई चाहिँ, म चाहिँ यस्तो हुन्छ क्या, लिपस्टिक के
एन्ड त्यो युज भएको छ,
उहाँको
फेरि एउटै सेट हुन्छ कि
एउटै सेड, मैले त्यही भन्ला थिएँ, सेड्स पनि डिफ्रेन्ट, एउटै सेडको यति धेरै लिपस्टिक हुन्छ कि अर्को पर्स नै हुन्छ त्यो। मलाई स्माइल मनपर्छ।
दाँत।
प्रोफेसनल क्राइटेरियाजहरू के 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 कुराहरू त्यो सबै कुरा सेयर नगरौँ होइन, त्यो कुराहरू नमिलेर हो। बट
अनि त्यसलाई बिजी भनिँदैन, म बिजी छैन नि त।
Modest भएको मलाई चाहिँ मन पर्दैन अनेस्टली।
You know how I am, right?
अहिलेसम्म चाहिँ मलाई कहिले पनि हेर्दाखेरि त्यो हुन्छ नि, अझै पनि त्यो डिस्कम्फर्ट हुन्छ नि, फिल हुन्छ कि हेर्दाखेरि ओ my God ल वा म भनेर कहिले पनि हेर्दिनँ क्या। अहिलेसम्म हेर्दा छिटो जाओस् छिटो जाओस् जस्तो हुन्छ। सो
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म बर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुन्छ दुईजना यस्तै राम्रो राम्रो नायिका। राम्रो ठाउँमा आइपुगेका छौँ हामी दुवैजनामा। एकदमै छिटो छिटो स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वस्तिमा खड्का, बर्षा राउत, दुवैजनालाई स्वागत छ।
thank you
Thank you so
आज
very much.
much.
कहाँ छौँ हामी, के गर्दैछौँ अलिकति भनिदिने हो, कसरी भेट भयो आज दुवैजना?
भन।
कसरी हुन्छ त्यही भन नि।
भन।
हामीले अनानिक ब्युटी सलुनको सेकेन्ड आउटलेटमा छ, आज ओपनिङ भएको छ। पहिला चाहिँ बानेश्वरमा थियो, अहिले स्टिल पनि छ होइन। आज चाहिँ सो यो नयाँ आउटलेट स्टार्ट भएको छ बिलो त्रिसाराको
अर्को ब्रान्च या दरबारमार्गमा।
दबागमा। सो या त्यही हामी ओपनिङमा एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। तपाईँहरूलाई प्रायः देखिरहेको हुन्छौँ है यो ठाउँमा चाहिँ।
यहाँ चाहिँ अब I think अब पछि देख्नुहुन्छ।
यो चाहिँ धेरै हुन्छ, ऊ चाहिँ धेरै देखा परिन्छ होइन। म चाहिँ कहिलेकाहीँ आउँछु।
कहिले आउनुहुन्छ?
हजुर,
के छ ब्युटी सम्बन्धी कतिको फोकस दुवैजना, कतिको ध्यान दिनुहुन्छ?
यस्तो हामी चाहिँ यहाँनिर होइन दुवैजना पनि हामी दुवैजना जस्तो धेरै ब्युटी कन्सियस त्यस्तो पनि दुवैजना उस्तो यस्तो अलिकति ऊ हो होइन। मलाई तैँले भन्नु खोजे
मैले उता हेरेर अँ भनेको क्या, ल मैले
होइन भने यस्तो छ क्या होइन।
त्यसलाई बाई भनेको।
यस्तो अनानिकमा आउने चाहिँ मान्छेहरूले सोच्दाखेरि चाहिँ अब कति धेरै पार्लर गइरहेको यो त्यो भनेर सोच्दा हामी यहाँ आउने मेन रिजन चाहिँ अब आफ्नो हुन्छ नि प्याम्परको लागि भन्दा पनि ब्युटीको रिलेटेड कामको लागि भन्दा पनि सुबिन दाईसँग अलिकति हाम्रो अर्कै बोन्डिङ भएर पनि हो खासमा चाहिँ।
He's so sweet as a person होइन।
एकदम स्टाफ नै एक्ज्याक्टली।
उहाँ मात्र होइन कि पुरा सबै स्टाफहरू नै कि एकदमै कस्तो स्विट हुनुहुन्छ कि। अनि उहाँहरूले ट्रिट गर्ने तरिकाहरू पनि एकदमै होमली पाराको ट्रिटमेन्टहरू गर्नुहुन्छ नि त।
एकचोटि आइसकेका मान्छे चाहिँ होइन त्यो आउँछ नि स्योर।
फेरि आउँछ कि, स्योर हो क्या
सो त्यो हिसाबले हामी चाहिँ धेरै देखिनु त्यो हो।
को कारण त्यो।
ओके, सो यो जोडीलाई चाहिँ अब फेरि
म चाहिँ यहाँ तेरो सेन्टेन्स कम्प्लिट गर्नुपर्छ जस्तो लाग्यो।
यो जोडीलाई हामीले सायद सिनेपाटीमा सँगै चाहिँ दुई यो दोस्रो जोडी होला, किनकि यसरी
I think third टाइम जस्तो लाग्छ मलाई। एकचोटि हामी थर्ड टाइम हो।
ए अँ, थर्ड हो, सरी सिस्टर, थर्ड हो।
बेटर लक नेक्स्ट टाइम।
छक्का पन्जाको
कसरी थर्ड टाइम भयो?
टुको सेलिब्रेसन त्यस्तो केमा थियो।
51को सेलिब्रेसनमा, अनि एकचोटि चाहिँ I think love Sasha कुन फिल्म हेर्दाखेरि हो। एन्ड ए होइन, हामी साडी लगाएर थियौँ, म साडी लगाएर ए ट्रेलर रिलिजमा, मिस्टर झोलेको ट्रेलर रिलिजमा।
लभ सास होइन, तैँले साइलाई जात्राको
And this is the third.
Okay, third time हो होइन। सो सँगै मुभी के छ अब यसअघिको अब अलिकति सम्झौँ न त्यो दिनहरू सँगसँगै। अहिले त तपाईँहरू सँगसँगै खेल्नु भएको छैन मुभी, सो लामो समय भयो, धेरै भनौँ न एक वर्षै हुन लाग्यो, किनकि लास्ट टाइम 51 डेजमा थियो होइन।
एक वर्षभन्दा बेसी नै भयो।
सो एक वर्ष हुन लाग्यो। कस्तो भइरहेको छ अहिले दुईजनाको बन्डिङ, कतिको अप टु डेट भइराख्नुहुन्छ एकअर्कामा?
हामी अप टु डेट त भइरहेको हुन्छौँ।
यस्तो हुन्छ हामी चाहिँ, म यसले बोल्न नदिने।
भन्न भन भन, म कम्प्लिट गरिदिन्छु, तिमी भन।
ओके, दुईजना बोल्ने नायिकाहरू हुनुहुन्छ, त्यही भएर
म कम्प्लिट गर्छु, तिमी भन।
ल भन त भन त भन।
होइन, हामी चाहिँ लाइक अप टु डेट भइरहन्छ होइन।
होइन यस्तो
भन भन।
भन
होइन, कस्तो हुन्छ नि, ऊ आफ्नै काममा बिजी भएर चाहिँ, म आफ्नो काममा बिजी भएर चाहिँ हामी भेट हुँदैन होइन, तर सोसियल मिडियाहरूमा चाहिँ कुराहरू एकदमै भइरहने हुन्छ हाम्रो।
जे यसको बारेमा मलाई सबै थाहा भएर हुन्छ। हामी यस्तो धेरै ल भेटौँ न आज लन्च जाउँ न त्यस्तो केही पनि होइन क्या हामी। अनि होइन लन्च जाउँ डिनर जाउँ त्यस्तो टाइपको रिलेसन पनि होइन क्या हामी, त्यस्तो टाइपको रिलेसन होइन हामी चाहिँ।
भन्न
तर अरूले हेर्दा पनि सबैले तिमीहरू मेरो चाहिँ एकदम मिल्ने साथी बर्षा भनेर सोच्छ, बर्षालाई पनि अब बर्षाले सोचेको सोच्दा आइरहनु, तर मेरो चाहिँ जस्तो फिमेल कन्टेम्पोरेरी एक्ट्रेसेसहरू चाहिँ एकदमै कम हुनुहुन्छ होइन। हाई हेलो त अभियस सबैसँग छ, तर भन्नाले अलिकति बन्डिङ राम्रो। अनि सबैले बर्षासँग चाहिँ एकदम एकदम क्लोज छु भनेर सोच्नुहुन्छ छ पनि, तर भनेर हामी त्यस्तो धेरै नभेटे पनि हामी चाहिँ अलिकति जहिले पनि भनेर आउँछ हामी इन्टरभ्यू, हामी अर्कै टाइपको त्यो रिलेसनै अर्कै टाइपको छ क्या हाम्रो चाहिँ,
देखाउँदैनौँ क्या हामी चाहिँ। खै कस्तो किन किन यस्तो छ क्या म
अर्कै टाइपको छ कि
के भन्नाले कस्तो?
होइन, हामी ओके my God स्वस्तिमा भनेर यस्तो चाहिँ हुँदैन होइन, हाम्रो लाइक च्याटिङहरू चाहिँ एकदमै भइरहन्छ।
अर्कै भन्नाले अब यस्तो त्यो पनि होइन, अब अहिले पनि देखाएन। अनि त्यसपछि अब केही कुरा मलाई थाहा भयो भने यस्तो यस्तो यसले के थाहा ए यस्तो यस्तो ए भने फेरि 10-15 दिन बोल्दैन कि।
या
अनि यसले मलाई पहिला भनेको थियो, यसले मेरो बारेमा मनपर्ने बानी पनि यसले त्यही भनेर भनेको थियो कि यसको बानी चाहिँ कस्तो भन्दाखेरि अब 1-2 दिन मजाले बोल्यो, त्यसपछि 10-15 दिन गायब हुन्छ कि। अनि फेरि बोल्न आयो भने त अरू मान्छेले के कम्प्लेन गर्छ भन्दाखेरि यत्रो दिन चाहिँ गायब भइस्, अब के बोल्न आएको, के काम पऱ्यो भन्ने टाइपको। अनि म चाहिँ अब नर्मली त्यसपछि नि फेरि नर्मली नै बोलेर हुन्छ। अनि यसले मलाई पहिला भनेको थियो कि मलाई याद छ तेरो यो बानी मलाई मनपर्छ कि तैँले फेरि कम्प्लेन गर्दैनस्।
हाम्रो दुवैजनाको फेरि त्यस्तै छ क्या, फेरि बानी नै
हामीलाई चाहिँ अब 10-15 डेज हामी हराउँछ होइन, एक महिना नै हराउँछ कहिले काहीँ, पछि फेरि बोल्न आउँदा नयाँ मान्छे बोल्न आएको जस्तो फिल हुँदैन क्या, त्यही पहिलाकै मान्छे कन्टिन्यू हुन्छ क्या।
फिल हुँदैन, त्यहीँबाट कन्टिन्यू हुन्छ हाम्रो कन्भर्सेसन चाहिँ।
ओके, सो दुईजनाको यो बानी, त्यही भएर दुवैजना अहिलेसम्म मिलिराख्नु भएको छ। हतपत सायद पछाडि कसैको कुरा सुन्नु परेको छैन एकअर्काको भन्नाले लाइक अब इन्डस्ट्री पक्कै पनि अर्को कुरा हुन्छ, तर दुईजनामा चाहिँ त्यस्तो कुरा सुन्नु परेको छैन,
मतलब
होइन सुन्छ ए हामी चाहिँ त्यस्तो भन्यो नि अघि, हामी
छोडियो छोटियो
ए हाम्रो त्यस्तो त्यस्तो छुट्टिँदैन।
छुटिने त्यस्तो रिलेसन होइन कि,
एकदम मिले यो नायक केटी नायिकाहरूलाई।
होइन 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 होइन, त्यस्तो त्यस्तो
त्यस्तो त्यस्तो त्यस्तो छुट्टिने टाइपको रिलेसन पनि छैन कि। अब मलाई चाहिँ कसैले केही भन्यो, मलाई कतिचोटि भइसक्यो होइन, मलाई बर्षाको बारेमा कसैले केही भन्यो मैले डिरेक्टली गएर सोधिदिन्छु कि त मलाई विश्वासै गर्दैनस् भन्छ कि यसले मलाई जहिले पनि होइन।
ए अब डाइरेक्ट हो, डाइरेक्ट हो हामी त फेरि।
मलाई कसैले के आएर सुनायो भने चाहिँ म सिधै यसलाई राइट एट the moment क्या, त्यो मान्छेले केही भन्ने बित्तिकै बर्षा यस्तो यस्तो भयो हो, अनि मलाई क्ल्यारिफिकेसन दिन्छ, अनि यसले मलाई के भने त्यस्तो हुन्छ क्या हामी चाहिँ।
अनि मलाई पनि केही भयो भने तैँले यस्तो यस्तो भने हो,
अनि त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ अलिकति त्यो
सो त्यो अरूले चाहिँ क्रिएट गर्न सक्दैन।
ओके, सो मेकअप अलि हाम्रो नर्मल कुरा, मुभीको कुरा त छ, आज अलिकति मेकअपमा अलिक बढी फोकस रहौँ है। दुवैजना त्यस्तो मेकअप गर्ल पनि होइन भन्नाले प्रायः मेकअप अब यस्तै ओकेजनहरूमा देखिन्छ, तर नर्मल्ली दुवैजनालाई त्यति मेकअपमा चाहिँ देखिँदैन होइन। सो आफ्नो फेसमा चाहिँ मेकअपमा चाहिँ कतिको कन्सियस हुन्छ तपाईँहरू चाहिँ?
म चाहिँ छैन त्यस्तो कन्सियस, because म हजुर म
के सोच्नु हुनुहुन्छ?
होइन यस्तो छ होइन, भन्न म सुनिरहेको होइन, म सुनिरहेको तेरो कुरा, सुनिरहेको कि तेरो कुरा।
के भयो तँलाई? कसलाई देखेँ होइन, म चाहिँ प्रायः जस्तो मेकअप नलगाइकन हिँडिरहेको हुन्छु होइन। लाइक कुनै प्रोग्राम छ भने मात्र मेकअप युज गरिन्छ, अदरवाइज चाहिँ I prefer यतिकै बेयर फेस मात्र होइन। कहिलेकाहीँ अब संजोगले चाहिँ एकदम गाली गर्छ क्या, तैँले मेकअप नलाउने एटलिस्ट गाजल भए पनि लगा, लाइनर भए पनि लगा, बिरामी जस्तो देख्छ त्यति भए पनि लगा भन्छ।
बिरामी देख्छ
अनि खालि I just use the eyeliner मात्र, अनि अरू चाहिँ मेकअप खासै म धेरै
मान्छे पनि निश्चलले केही पनि लाउनु दिँदैन कि, केही लगाउनु यत्तिकै राम्रो छ त किन लाउनु, यत्तिकै राम्रो छ जसको त्यो कुरा नै त्यही हुन्छ कि यत्तिकै राम्रो छ त किन। म अहिले चाहिँ रिसेन्टली अब every day program every day shoot जस्तो भइरहेको हुन्छ, त्यही भएर चाहिँ लगाउनै पर्छ होइन। तर विदाउट मेकअप त I think सबैलाई नै कम्फर्टेबल फिल हुन्छ होला कि, not only अस होइन, सबैलाई जति नै मेकअप गर्ने मान्छे भए पनि त्यो राति मेकअप निकालिसकेको फेस त्यो हुन्छ रिलिफ, त्यो चाहिँ त्यो जस्तो त्यो आनन्द हुन्छ नि कहिले पनि हुँदैन होला कि।
या obvious त्यो पुरै लुगा फुकालेर त्यो बसे जस्तो हो क्या,
बस्छ नि त्यस्तो हो कि, त्यो दिनभरि हिल्स लगाएर हिल्स फुकालेर बस्छ नि मान्छेहरू,
मेकअपले गर्दा
बोल्न दिएन त्यसलाई।
त्यस्तो हो कि। भन्नुहोस् न कृपया।
भन्नुहोस् भन्नुहोस्।
तपाईँहरूले मेकअपले अब हुन्छ नि पक्कै पनि अघि सन्जोग दाइ निश्चल दाइको कुरा भइसकेको छैन, त्यो मेकअपले गर्दाखेरि चाहिँ कहीँ त्यस्तो टाइममा अब एकदम ढिलो मेकअप गरेर अब लेडिजको टाइम त हो मेकअप, अलिकति टाइम त लागिहाल्छ होइन। सो यो कारणले गर्दा कहिले गाली खानु परेको यस्तो छ कहिले?
छ म जात्राको प्रिमियरको बेला चाहिँ मेरो अनानीबाट पनि मेकअप गरेर जान लागेको थियो, अनि अलिकति ढिलो भएको थियो कि, सो जाम पनि भयो होइन, बेलुका इभिनिङतिरको थियो, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति गाली खाएँ मैले।
मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ 2 टाइप्स अफ मेकअप हुन्छ क्या। म 5 मिनट भ्याउने मेकअप पनि गर्न सक्छु, म 3 घन्टा लगाएर मेकअप गर्न पनि सक्छु क्या। त्यो डिपेन्ड्स कस्तो टाइपको, एउटै हो देखिने चाहिँ एक्ज्याक्टली एउटै हो कि, एउटै नै हो क्या,
फेरि एउटै देखिन्छ यसको स्पेसली।
एउटै हो देखिने, तर त्यो दुइटै गर्न सक्छु क्या म, गर्न सक्छु होइन।
त्यही भएर त्यो अब एकदम हतार छ, अब टाइम कन्ज्युम गर्न नमिल्ने छ त्यो टाइममा भने चाहिँ 5 मिनट मेकअप गरेर भ्याइदिन्छु। म त गाडीमा पनि गर्छु, आसिफ दाइले देख्नु भएको छ त्यो होइन। म एकचोटि के को प्रिमियरमा जानुपर्ने बेलामा आसिफ दाइले ड्राइभ गरिदिन्थ्यो, मैले गाडीमा मेकअप गरेको थिएँ। तिमी त हो रहेछ भनेर भन्नुभएको थियो। रातिको टाइममा फेरि लाइट पनि नभएको गाडीमा, रातिको टाइममा लाइट पनि बाल्ने कुरा पनि यत्तिकै मेकअप, जस्तो ठाउँमा पनि जस्तो स्टेटमा पनि जति टाइममा पनि भ्याउन सक्छु मेकअप चाहिँ।
सो तपाईँहरू त दुवैजना अब मुभीमा पनि सँगसँगै सँगै काम गरिसक्नु भएको छ, बाहिर साइड टुर पनि सँगै जानुभएको छ, एकअर्काको बारेमा अझ मलाई थाहा छ। मेकअपमा चाहिँ दुईजनामा चाहिँ को चाहिँ अलिक बढी जाने?
सेम हो, हामी उस्तै उस्तै हो, उस्तै हो।
उस्तै हो।
कस्तो तपाईँलाई उहाँको मेकअप, उहाँको लागि तपाईँको मेकअप चाहिँ कस्तो लाग्छ दुईजना?
होइन सो यो पनि लाइट मेकअप गर्ने मान्छे हो, त्यस्तो हेभी त्यो कन्टरहरू आइस्याडोहरू हेभी गर्ने मान्छे होइन। म पनि त्यस्तो त्यो कन्टरहरू हेभी त्यस्तो गरेर हिँड्दैन हामी। I think अनि हामीले छक्का पञ्चा गीतको सुट गर्दा नि अब नोटिस गर्दा हामी उस्तै टाइम लाग्यो, त्यो
अँ, उस्तो उस्तो थियो। हाम्रो मेकअपको सामानदेखि पनि उस्तो उस्तो छ क्या, त्यस्तो डिफ्रेन्ट त्यस्तो के पनि छैन।
उस्तै हुन्छ त्यस्तो हाम्रो एक्स्ट्रा I think उस्तै नै हो।
मेकअपमा कतिको खर्च गर्नुहुन्छ दुवैजना?
म चाहिँ अब डिपेन्ड्स, यसरी एकैचोटि बल्कमा किन्ने होइन नि त। सो कहिले फाउन्डेसन सकिरहेको हुन्छ फाउन्डेसन किन, कहिले अब के काहीँ चाहिरहेको हुन्छ किन, त्यस्तो यादै हुँदैन कतै।
यस्तो मेकअपको धेरै सामानहरू किनेर एकदम युज नभएको त्यस्तो छ?
अँ, धेरै छ मेरो त, धेरै छ मेरो, एक्सट्रिम धेरै छ, चाहिन्छ।
चोरी चोरी त भएको छैन तिम्रो घरमा राखेर त्यो
मेरो एकदम धेरै हराएको छ सामानहरू पनि मेकअपको। ओ,
यसले त्यस्तै गर्छ, घरमा राख्छ होइन मेकअपहरू, अनि पछि को कोलाई के के बोलाइरहेको हुन्छ घरमा, यति ऱ्यान्डम मान्छेहरू आइरहन्छ जस्तो घरमा यति ऱ्यान्डम मान्छेहरू आइरहन्छ।
कसले आएर उठाइदिन्छ थाहा नै हुँदैन मेरो त,
म त्यति गएको छैन, यसको रुममा जान्छ अनि के के चक्करमा अनि
मेरो रुममा स्पेसली।
मन जानु पाएको छैन।
यति धेरै हराइरहेको हुन्छ यसको सामानहरू।
मेरो चाहिँ एकदमै सामान हराउँछ र म एकदमै
जहिले कम्प्लेन गर्छ मलाई, ए मेरो यो फाउन्डेसन हरायो, मेरो यो हरायो भनेर मलाई टेक्स्ट गरेर आउँछ।
अनि अहिले चाहिँ अलिक डर लाग्छ मलाई मान्छेहरू मेरो रुममा लिएर जान।
अनि अहिले अलिकति लक गरेर लागेको छ
एकदमै धेरै अहिलेसम्म तपाईँहरूले याद भएसम्म दुवैजनाले एकदमै धेरै महँगो मेकअप किनेको चाहिँ के छ?
I think डियोरको फाउन्डेसन नै होला मैले किनेको चाहिँ,
कतिसम्ममा?
$96
अराउन्ड 9,000 10,000।
या काइन्ड एउटा फाउन्डेसन।
मलाई चाहिँ, म चाहिँ यस्तो हुन्छ क्या भएको छैन अहिलेसम्म।
एन्ड त्यो युज भएको छ। म त सुरु सुरुमा चाहिँ अब स्टार्टिङमा चाहिँ खुबै मजा लाएर गरेँ नि, स्मेल पनि एकदम राम्रो थियो। त्यसपछि नर्मल।
ए म चाहिँ फाउन्डेसनहरू मेकअपको सामानहरू एक्सपेरिमेन्ट गर्नु मन लाग्दैन कि, आफूलाई जे सुट भइरहेको हुन्छ त्यही युज गर्छु। एक्सपेरिमेन्ट एकदमै कमै गर्दै गर्दैन भन्दा हुन्छ।
म चाहिँ एकदम एक्सपेरिमेन्ट गर्छु, लिपस्टिकमा चाहिँ गर्दिनँ, अब लाइक फाउन्डेसन्सहरूमा चाहिँ गर्छु।
यो लिपस्टिक हुन्छ फेरि यति धेरै लिपस्टिक के
उहाँको?
फेरि एउटै सेड हुन्छ कि
एउटै सेड, मैले त्यही भन्ला थिएँ, सेड पनि डिफ्रेन्ट, एउटै सेडको यति धेरै लिपस्टिक हुन्छ कि अर्को पर्स नै हुन्छ। सो मेरो चाहिँ मैले चाहिँ त्यस्तो धेरै त्यो हुन्छ नि खर्च धेरै गर्ने त्यसो गर्दिनँ, तर अब महँगै हुन्छ मेकअपको राम्रो सामानहरू चाहिँ।
लिपस्टिकमा चाहिँ।
सो यताउता गर्दा अलिअलि खर्च भइहाल्छ।
ओके, मेकअप अनि पक्कै मेकअप भनिसकेपछि फेसनमा पनि जोडिन्छ, लुगामा अपियरेन्स, त्यो लुगा या हिलहरू त्यस्तोमा चाहिँ एकदमै धेरै खर्च गरेको चाहिँ के छ?
मेरो चाहिँ लुगाभन्दा पनि लुगामा अब त्यस्तो खर्च भइहाल्छ अलिअलि होइन, तर म सुजहरूमा चाहिँ अलिक एकदम म अब्सेसन भइरहेछ सुजहरूमा चाहिँ, त्यो कुरामा चाहिँ अलिक खर्च भइरहेछ आजकल।
एकदम धेरै महँगो किनेको कति छ?
यस्तो हुन्छ, म चाहिँ सामानहरू किन्छु, म कहिले पनि प्राइसै याद गर्दिनँ कि,
भनेपछि जे छ त्यही।
मन पऱ्यो भने त्यो अब जति नै महँगो होस्, मन पऱ्यो भने जति नै महँगो होस् त्यो उठायो।
ए हुलुला ठ्याक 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 हिँड्यो।
केही छ वर्षाको यता?
मेरो नर्मलै हुन्छ, त्यस्तो एक्सपेन्सिभ नै भन्ने चाहिँ हुँदैन, नर्मल।
ओके, सो अब मेकअप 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 फेरि मेकअपै फर्क्यौँ होइन, अब दुवैजनाको।
त्यस्तो याद गर्न चाहिँ पुरा त्यो यति महँगो हुनु पऱ्यो त ट्रमाटाइज भएर अहिलेसम्म याद भएको हुनु पऱ्यो कि नभए त त्यो नर्मली अब होइन त्यो ह्याङओभर कि त्यति महँगो मैले किनेको थिएँ भनेर पुरै मान्छे ट्रमाटाइज भएर अहिलेसम्म याद हुनुपर्ने, त्यतिसम्म चाहिँ अहिलेसम्म किनेको छ महँगो महँगै हुन्छ।
ओ my God,
त्यति बेला किन्दाखेरि चाहिँ कस्तो महँगो, घर ल्याउँदासम्म महँगो, अब अहिले चाहिँ बिर्सकेको हुन्छ क्या, त्यति साह्रो महँगो हुन्छ कि यति महँगो हुनु पऱ्यो कि त्यो हुन्छ दिमाग खलबलेको हुनु पऱ्यो त्यो टाइममा, त्यो भएर अहिलेसम्म चाहिँ याद छैन।
सो दुईजनालाई चाहिँ अब मेकअपकै कुरा गरौँ होइन, अब फेसको मेकअप भने चाहिँ फेस पनि आउँछ होइन। सो मेकअप बिना र मेकअप लगाइसकेपछिको चाहिँ एकअर्कालाई चाहिँ एकदमै मनपर्ने यो अनुहारभरिमा चाहिँ के मनपर्छ स्वस्तिमालाई, वर्षाको स्वस्तिमाको मेकअप यो चिजलाई चाहिँ अलिक बढी मेकअप गर्नुपर्छ, यो चिज चाहिँ नगर्दा पनि ठिक।
बढी गर्नुपर्ने त के पनि देख्दिनँ म त।
मलाई यसलाई ठ्याक्कै मेकअप भन्यो भने त याद आयो, यसलाई मैले फर्स्ट टाइम भेट्दाखेरि होइन, यसले मलाई तपाईँ लिन आएको थियो स्कुटरमा,
खै मलाई याद पनि छैन।
यसो लिन आएको थिएँ। अनि पछि यसले ठ्याक्कै हामी यसले मैले एउटै क्रिम लगाएको, त्यति बेला हामी फाउन्डेसन युज गर्दैन थियो, फाउन्डेसन युज गर्दैन थियो क्या हामी त्यति बेला।
ए अँ, याद आयो, याद आयो। अँ,
मैले फाउन्डेसन युज गरेर एकदम पछि अनि सिसी क्रिम युज गर्थेँ। अनि यो कुरामा ल्याकिङको सिसी
हामी दुईजना ल्याक्मीको सिसी क्रिम युज गर्थ्यौँ र एउटा सेड थियो क्या हाम्रो चाहिँ।
अनि यसको स्किन त्यो चाहिँ कस्तो लाइक लाइट के लाइट नेचुरल देख्थेँ होइन। अनि अहिले त मैले युज गर्न अलिक छोडिदिएँ यसले।
मैले
अनि यसले स्कुटरमा टक्क लगाएर आएको थियो, कस्तो मतलब कस्तो हुन्छ नि टक्क मेकअप राम्रो लागेको थियो क्या। अनि मैले त्यसलाई के युज गर्दा यसले पनि त्यही युज गर्दा, मैले पनि त्यही युज गर्थेँ क्या। या त त्यस्तो गर्नु धेरै गर्नुपर्ने केही छैन, यसले ठिकै त्यो नर्मलै मेकअप गरेर आउँछ। सो
के चाहिँ मनपर्छ वर्षाको एकदमै?
मलाई स्माइल मनपर्छ।
हाँस्नु ओके, यता स्वस्तिमाको एकदमै याद भएको
दाँत
म त्यस्तो जेन्युन भएर भनिरहेको छु होइन।
ल ल, तेरो आँखा राम्रो छ।
ल ल ल अरे क्या, ल भनिदिउँ न त भने, ल ल ल भनिदिउँ न।
होइन तेरो आँखा, होइन तेरो आँखा राम्रो छ। यसको आँखा आइब्रो र यो पार्ट एकदम मनपर्छ मलाई।
ओके, एकअर्काको बारेमा यसो अब यदि साट्नु पऱ्यो भने चाहिँ के साट्नु? लाइक मलाई चाहिँ उहाँको यो लिन मन छ टाइपको हुन्छ।
अब वार्डरोब भन्नु भने तेरो लुगामा टोकेको हुँदैन होइन।
मेकअपमा चाहिँ
मेकअपमा के सार्ने होला, त्यही भने एउटै एउटै छ क्या मेकअप।
मेकअप उस्तै उस्तै हुन्छ हाम्रो, एउटै एउटै हुन्छ।
त्यो पनि यसो लोभ लाग्दो हुन्छ नि कुनै।
यसलाई म थाहा नै छैन, अब यसले त्यस्तो यादै गरेछ।
तँलाई मेरो त्यो ब्याग मन लागिरहन थियो, मेकअप राख्ने ब्याग यसलाई त्यो मन परेको छ, यसले त्यो लान्छ। मलाई यसको के राम्रो लाग्छ, यसको जुत्ताहरू मनपर्छ मलाई, यसको जुत्ताहरू राम्रो राम्रो छ।
ओके, जुत्ता।
यहाँ
अलराइट, सो अब मेकअपकै कुरा भइरहेको थियो। सो हामी अनन्यको आज यो नयाँ ब्रान्चमा छौँ। यो सुरबिन दाईलाई एकदमै धेरै बधाई छ हामी तिनजनाको तर्फबाट होइन। सो अन्त्यमा चाहिँ अब के छ नयाँ अपडेट, के भइरहेको छ अहिले तपाईँहरू दुवैजनाको लाइफमा, के छ मुभीहरू के कस्तो छ अलिकति?
लाइफ अहिले एकदम
ट्र्याकमा गइरहेको छ,
जे होस् भइरहेछ। अब प्रोफेसनल कुरा गर्ने हो भने चाहिँ मेरो चाहिँ अब फागुनमा बुलबुल रिलिज हुँदैछ। त्यसपछि अब आफ्टर फ्यु डेज भन्दा पनि आफ्टर 15-20 डेज मेरो 1000 जुनीसम्म आउँदैछ। अब लाइक अब सुटमा अन फ्लोर जाँदैछौँ।
सुटिङमा जाँदैछ
सो
तपाईँले दाल भातको पनि एकदम चर्चा थियो है, दाल भात तरकारी तपाईँ छोड्नु भएको छ, दुवैजनालाई सँगै हामीले त्यसमा देख्न पाउने भन्ने थियो। मैले ठ्याक्कै याद मुभीको कुरा गर्ने बित्तिकै याद आयो। सो अहिले दाल भातमा हुनुहुन्न, के थियो त्यस्तो कुनै रिजन? फेरि दुवैजना त वर्षा चाहिँ हुनुहुन्छ, तर हामीले पछिल्लो फिल्म तपाईँहरूको तर फिल्मको प्रोग्राममा देखिन पाइरहेको छैनौँ।
म होइन। दाल भातको मुहुर्तको बेला चाहिँ मेरो जात्राको सुटिङ भइरहेको थियो, जात्राको। सो त्यसले गर्दाखेरि चाहिँ म आउन पाएको थिएन होइन। अनि अब उसको छोड्ने कुरा त अब उसलाई थाहा।
त्यही त, तर फेरि दाल भातमा पहिलो भनौँ न फर्स्ट भनौँ न एग्रिमेन्ट भएकै नायिका
हजुर,
त्यो चाहिँ हो, त्यो चाहिँ मलाई थाहा छैन। तर यस्तो हो, मलाई एकदमै काम गर्न मन लागेको पहिल्यैदेखि नै। मदन दाईहरूसँग काम, मैले हिजो अस्ति पनि भनिरहेको थिएँ कुरा मन थिएन मलाई। म एज एन एक्टर उहाँहरूसँग काम गर्न पाउनु भने त मेरो एकदमै ठुलो कुरा हो होइन। तर सर्टन केही कुराहरू, प्रोफेसनल क्राइटेरियाजहरू, के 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 कुराहरू, त्यो सबै कुरा सेयर नगरौँ होइन, त्यो कुराहरू नमिलेर हो। बट हुन्छ नि, उहाँहरूसँग काम गर्न पाउनु को इच्छा हुँदा हुँदै पनि अलिकति केही कुराहरू नमिलेर मात्रै हो।
ओके, जे छ अब टाइमिङ पनि हुन जान्छ होइन। राइट, सो अब के छ मुभीको अलिकति भन्नु त तपाईँले?
त्यही हो मेरो दुईवटा मुभीको अपडेट।
दुईवटा मुभी हुँदैछ, त्यसपछि के छ अरू?
त्यसपछि त्यही नै हो।
त्यसपछि त्यही छ होइन। यता के छ
मेरो नि त्यही, मेरो अब मेरो गोपी
उहाँको त घर पुरै छ होइन।
तपाईँलाई याद छ के के छ उहाँको?
मलाई अहिले म भन्छु, मलाई याद भएको उहाँको अहिले जात्राको सुटिङ भइरहेछ है होइन।
नभन्नु
अनि पछि हिजो भर्खर, अस्ति भर्खर हो कि हिजो भर्खर एउटा उसको गीत रिलिज भयो, के अरे गोपीको, गोपी पनि रिलिज हुँदैछ अब चाँडै नै। त्यसपछि अर्को एउटा कुन फिल्म थियो,
चौका दाउ
चौका दाउ पनि रिलिज हुँदैछ,
दाल भात तरकारीको सुटिङ भएको
बाँकी छ।
सुटिङ बाँकी छ।
हजुर,
ओके, सबभन्दा अहिले बिजिएस्ट नायिका भनेर भन्न पनि ल।
त्यस्तो नभनौँ होइन, अहिले नै धेरै फिल्म हुँदैन, बिजी हुँदैन। अब गोपी होइन, धेरै फिल्म हुँदैन, टाइम त म्यानेज गर्न सकिहाल्छ, त्यसलाई बिजी भन्नै भएन नि।
के हुन्छ त धेरै कसरी बिजी त हुन्छ नि त, टाइम म्यानेज गर्नु पर्ने नि, बिजी भएर नि।
अनि त्यसलाई बिजी भनिँदैन, म बिजी छैन नि त।
Modest भएको।
You know how I am, right? तँलाई थाहा छ, तिमीलाई थाहा छ होइन।
मलाई के थाहा छ? हामीलाई त के थाहा छ?
गोपी रिलिज हुँदैछ होइन माघको 19 गते, प्लिज सबैजना गएर हेरिदिनु होला।
धन्यवाद।
त्यसपछि मुभीहरू त टन्नै छ तपाईँ।
मुभीहरू टन्नै छ, तर रिलिज डेट कहिले सरिरहेको हुन्छ नि त। सो जुन चाहिँ अहिले एक्ज्याक्टमा छ त्यो चाहिँ भनौँ न गोपी माघ 19 गते रिलिज हुँदैछ।
चौका
चौकादाउको सरिरहेको हुन्छ, सो म अहिले भन्न चाहिनँ। मङ्सिरमा रिलिज हुने भनेको थियो, अहिले पुसमा सरेको छ। I don't know त्यो कहिलेसम्म सर्छ।
ओके, भनेपछि मङ्सिर पुस, यदि जात्रा जात्रा आयो भने फागुन पनि। यो वर्ष सायद वर्षा वर्ष हुनेछ।
होपफुली एन्डमा हुने भएर होला, because यो वर्ष स्टार्टिङमा उहाँको थियो एकदमै धेरै। नाइनमुल्ल, छक्का पन्जा अनि जय भोले,
छक्का पञ्जाको क्यारेक्टर तपाईँलाई चाहिँ कस्तो लाग्यो?
उहाँको गेस्ट एपियरेन्स हो।
यसले मलाई हेर्न हेरेर आउनु बित्तिकै भनेको थियो,
होइन, कस्तो तपाईँले चाहिँ हेर्नु भएन भन्ने सुनेको थिएँ हो,
मैले हेरिसकेँ।
तपाईँ आफ्नो क्यारेक्टर कस्तो लाग्यो भनिदिनुहोस् जनताहरूलाई।
कस्तो लाग्यो?
अब आफू त म त्यस्तो जज गर्न सक्दिनँ, म जहिले पनि भनेर हुन्छु होइन, आफू अब कस्तो लाग्यो भनेर। मलाई त कहिले पनि आफू मन पर्दैन अन स्क्रिन चाहिँ है, अनेस्टली मलाई चाहिँ मन पर्दैन अनेस्टली।
जहिले
अहिलेसम्म चाहिँ मलाई कहिले पनि हेर्दाखेरि त्यो हुन्छ नि, अझै पनि त्यो डिस्कम्फर्ट हुन्छ नि, फिल हुन्छ कि हेर्दाखेरि ओ my God ल वा म भनेर कहिले पनि हेर्दिनँ कि। अहिलेसम्म हेर्दा छिटो जाओस् छिटो जाओस् जस्तो हुन्छ। सो अहिलेसम्म पनि त्यही नै छ।
Okay, thank you so much दुवैजनालाई। र अन्त्यमा के भन्ने अब?
Party. Thank you for watching our interview.
हस्,
अनि सिनेपार्टीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अभियसली यो भिडियोलाई पनि लाइक, सेयर गर्नु होला।
Love you guys.
Yeah, bye.
thank you so much.